अम्बिका हजुर, बहिनीहरूले बहिनी खाता लगाइदिइहाल्नु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबै तालीलाई तालीमा कन्जुसाइ नगर्नुहोला। लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष हाम्रा युवा नेता मुक्साङहाङ मिन्याङ्बो मुकेशज्यूलाई, शङ्खध्वज नेम्बाङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। आइसक्नु भएको छ।
सम्माननीय पुष्पकमल दाहालज्यू र विशेष अतिथि लगायत अतिथि ग्रहण गरिरहने व्यक्तित्वहरू, थोरै समय दिएकोले सिधै विषयवस्तु प्रवेश मैले अनुमति चाहेँ। नेपालको इतिहासमा हिलिहाङ अर्थात् लिम्बुवानका अन्तिम राजा वा पृथ्वी शाहका समकालीन दुवै राजाको दूरदर्शीको कारणले वर्तमान नेपालको नक्सा कोरिएको हो भन्ने व्याख्या विश्लेषणसहित यो पुस्तक तयार पारेको छ। दोस्रो कुरो, सबै जाति, सबै पार्टी, धर्म, लिङ्ग सम्बन्धलाई एक बाल्ट नालामा मालामा उनिएर हिँड्नको लागि चाहिँ तपाईँ हामीले सबैले के के जानेका छौँ, के के देखेका छौँ, के के लेख्नु पढ्न आदि इत्यादि सबैले चाहिँ एकैचोटि फ्युजन गराएर जान र लान सकियो भने नेपाल समृद्ध रूपमा चाहिँ लान सकिन्छ। यी विषयवस्तुमै यो बुकले समेट्न खोजेको छ। सँगै हिलिहाङ फाउन्डेसन स्थापना गरेर पूर्वी लिम्बुवान क्षेत्रमा तत्कालीन समयमा के थियो त्यसलाई पुनर्ताजगी गर्नको लागि एउटा सानो प्रयास गरेको छ यो बुकमा। र हामीले पहिचानको कुरो गरिरहँदा, अधिकारका कुराहरू गरिरहँदा र हाम्रो सभ्यता र संस्कार संस्कृतिका कुरा गरिरहँदा हामीले प्र्याक्टिकली काम गर्नुपर्छ, थ्योरीमा बोलेर हुनेवाला छैन। संसारले यस भन्ने खालको चाहिँ एउटा दस्तावेजको लागि बोलेर देखेर मात्र हुँदैन, लेख्नै पर्छ भनेर सानो जमर्को गरिएको यो पुस्तकभित्र समेटिएको छ। र सँगै बोल्दै जाँदा धेरै इतिहासका कुराहरू अनन्त जान्छ, यसको इन्डिङ पोइन्ट कहिले पनि, अन्त्य कहिले पनि हुँदैन। खोज्दै गयो, नयाँ नयाँ चिजहरू पाउँदै गइन्छ। त्यसलाई चाहिँ अझै त्यसलाई अलिकता चाहिँ दायाँ बायाँ फुलबट्टा लगाउँदै लेख्ने क्रमहरू छ। तर यो बुकमा त्यसरी फुलबट्टा लेख्ने काम नगरेर short and sweet, fact to be fact कुराहरू मात्रै समेट्ने प्रयास गरिएको छ। मलाई लाग्छ यो बुकले आउँदा सन्ततिको लागि केही हदसम्म रिफरेन्सको लागि चाहिँ र विद्यार्थी हिस्ट्रीका विद्यार्थीहरूको लागि एउटा सन्दर्भ स्रोत चाहिँ बन्न सक्छ भन्ने मैले आशा र विश्वास लिएको छु। आज समय एकदम कम छ, बुक खोजेर पढ्ने प्रयास गर्ने अनुरोध गर्दै मेरो छोटो समय यहीँ अन्त्य गरेँ। धन्यवाद।
हिलिहाङ इन the history of Nepal पुस्तकको चाहिँ विमोचन भइरहेको छ। आजका प्रमुख अतिथिज्यू नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल प्रचण्डज्यूको हस्तबाहुलीबाट यो विमोचन भइसकेको छ। लगायत विशेष अतिथिज्यूहरू सम्पूर्णलाई धन्यवाद।
पुस्तकको बारेमा थोरै म भन्न गइरहेको छु, अनुमति चाहन्छु।
अघि हाम्रो हर्कजीले भन्नुभयो, हर्क योन्जनजीले, वर्तमान नेपालको इतिहास दुई राजाको बुद्धिमत्तापूर्ण निर्णयले चाहिँ कोरिएको हो नक्सा भन्नुभयो नि। यसमा भन्नुपर्ने कुरा के छ भनेदेखि इतिहास भनेको भूगर्भमा लुकेर बसेको भूकम्पको शक्ति जस्तै हुन्छ। जसरी हामी भूकम्प मैत्री भएर बसेनौँ भनेदेखि त्यसले कुनै न कुनै कालखण्डमा गएर विनाश निम्त्याउँछ। त्यसैले गर्दाखेरि यो इतिहासमा लुकेर बसेको एउटा शक्ति हो जो लिम्बुवानको इतिहास। नेपालमा चाहिँ नेपाल पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा चाहिँ अहिलेसम्म बुझिएको धारणा चाहिँ के हो भनेदेखि यो पृथ्वीनारायण शाहले जितेर लिम्बुवानलाई चाहिँ नेपालमा एकीकरण गरेको हो भन्ने जुन भनाइ छ, त्यो बुझाइ छ, त्यो गलत हो। खासमा हामीले पत्रकार मित्रहरूलाई म यही अनुरोध गर्दछु कि तपाईँहरूले यही लेखिदिनुहोस्, लिम्बुवान नेपाल एकीकरणको सहविजेता हो। एकीकरण अभियानमा लिम्बुवान सहविजेता रहेको थियो अथवा दुई राजाहरूको बुद्धिमत्तापूर्ण निर्णयले गर्दाखेरि अहिलेको वर्तमान नेपालको चाहिँ नक्सा कोरिएको हो। यति नै हो यो मेन भन्न खोजेको। अब अर्को कुरो के छ भनेदेखि इतिहासमा हामी मानव जातिहरू वस्तु र सेवाको मात्रै उपभोक्ता हौँ भन्ने जुन हाम्रो बुझाइ छ, त्यसमा म एउटा कुरो के थप्न चाहन्छु भनेदेखि हामी मानव जातिहरू आस्था र इतिहासको पनि उपभोक्ता हौँ। अब कुनै चिजको उपभोग कुन हदसम्म गर्ने भन्ने कुरो उपभोक्ताको क्षमतामा भर पर्छ। म तपाईँहरूलाई एउटा सानो बाँसको उदाहरण दिन्छु। बाँसको उपभोग एक थरीको उपभोक्ता छ, त्यसले घाँस र दाउरा मात्रै गर्छ। अर्को अलिक सक्षम उपभोक्ता छ, त्यसले चाहिँ चोयान दाम्लो नाम्लो बनाउँछ, टोकरीहरू बनाउँछ। त्योभन्दा पनि अलिक सक्षम उपभोक्ता छ, कागज बनाउँछ, विभिन्न फर्निचर बनाउँछ, विदेशतिर चाहिँ त्यसले निर्यात गर्छ, पैसा कमाउँछ। इतिहास पनि त्यस्तै हो। हामीले यसलाई जात जाति लडाउने एउटा आधारको रूपमा मात्रै लियो भने त्यो त्यतिमै सीमित रहन्छ। यो यस्तो थियो, हिजो यसले यसो गरेको रहेछ, हामीलाई यसो दबाएर रहेछ भन्ने कुरा हामी जानु हुँदैन। हामीले एउटा चाहिँ इतिहासको सक्षम उपभोक्ता भएर निस्किनुपर्छ। हामीले विगतमा हाम्रो पुर्खाले के गल्ती गरेको थियो, त्यसबाट हाम्रो आउने जेनेरेसनले के सिक्नुपर्छ, त्यो कुरो चाहिँ हामी बुझोस् भन्ने हामी चाहन्छौँ। त्यसै कारणले गर्दाखेरि यो पुस्तकहरू लेखिन्छ र भावी पुस्तालाई एउटा अध्ययन, एउटा अनुसन्धान गर्ने बाटोको रूपमा रहन्छ। एउटा कुरो। अब यो इतिहास बङ्ग्याउने, इतिहासबाट कसरी लिने? म एउटा द्वापर युगमा यमुना नदीमा कालीनाग बस्थ्यो अरे, त्यसले सारा चाहिँ पानीलाई विषममन गरेर त्यो जसले खायो त्यो बिरुवामा हाले, वनस्पतिमा हाले पनि मर्ने, अनि त्यो जेले खायो त्यो पनि मर्ने थियो अरे। कृष्णजीले त्यसलाई दमन गर्नुभयो अरे। त्यस्तै हाम्रो शरीरमा पनि त्यस्तो खालको कालीनाग, हाम्रो शरीर अहम ब्रह्मास्मि भन्छ, तपाईँहरूले हेर्नुभयो भनेदेखि यजुर्वेदको चाहिँ बृहदरण्य संहिता छ, त्यसमा हामीले यति मात्रै बुझ्यौँ भनेदेखि यो पुस्तकको मकसद पुरा हुन्छ। यति भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु।
क्रममा 10 लिम्बुवानको उदय भयो र पछिल्लो चरणमा त्यसलाई पल्लो किराँत भनेर पनि भनियो। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारको क्रममा 10 लिम्बुवानमा हमला गर्दा 10 लिम्बुवानका 9वटा थुमबाट चाहिँ 9वटा त्यहाँका राजाहरूले चाहिँ सहमति गरे, समझदारी गरे। तर याङ्गोरक थुम जो अहिले हिलिहाङ भन्छौँ, हस्तपुर गढ, त्यहाँ त्यति बेला हिलिहाङ राजा थिए, तर उनले चाहिँ तत्काल सहमति गरेनन् र एउटा विद्रोह जारी राखे। त्यसो गर्दाखेरि 10 लिम्बुवान दुई भागमा विभक्त भयो, एउटा सहमति सम्झौताको पक्षमा, एउटा त्यसको विरुद्धको पक्षमा, विद्रोहको पक्षमा खडा भयो। विद्रोहको प्रतिनिधित्व चाहिँ हिलिहाङ राजाले गरे त्यति बेला। र त्यसपछि ठुलो सङ्घर्ष भयो र हिलिहाङ राजाले सिक्किम र तिब्बतको सहयोग लिएर फेरि सङ्घर्ष गरे। चैनपुर आसपास, मोरङ, विजयपुर आसपासमा ठुलो सङ्घर्ष भयो। अन्ततगत सिक्किमबाट आएका सेनाले पनि पृथ्वीनारायण शाहको सेनालाई परास्त गर्न नसकेपछि सिक्किमका सेना फर्केर गए। त्यसपछि के गर्ने भन्ने प्रश्न हुँदाखेरि फेरि अन्तिममा चाहिँ हिलिहाङ पनि समझदारीमा आयो भन्ने इतिहासले बताउँछ। अन्तिममा हिलिहाङ पनि समझदारीमा आयो र त्यसपछि हिलिहाङ सिक्किम गए। सिक्किम जाने क्रममा सिक्किममा हिलिहाङको मृत्यु भयो। त्यो मृत्यु सहज ढङ्गले भएन, त्यहाँ षड्यन्त्रपूर्वक ढङ्गले मारियो। सिक्किममा गइसकेपछि मारियो भनिसकेपछि यसले के सङ्केत दिन्छ भने हिलिहाङ एउटा क्रान्तिकारी अलिक विद्रोही नै थिए, त्यसकारण सिक्किम जाने क्रममा पनि त्यहाँ मारियो। अर्को इतिहास के छ भन्दाखेरि हिलिहाङले विद्रोह गर्दाखेरि जब यहाँबाट विस्थापित भएर जानु पर्यो, विद्रोही लिम्बूहरू धन्नै 32,000 लिम्बूहरू विस्थापित भएर उतापट्टि गए र उतापट्टि पनि फेरि ठुलो नरसंहार भयो।
त्यति बेला आजभन्दा धन्नै 200-300 वर्ष पहिलेको इतिहास, त्यति बेला 32,000 लिम्बू विस्थापित हुने कुरो सामान्य थिएन। इतिहास यही छ र मैले भन्न खोजेको यति हो, हिलिहाङ चाहिँ एउटा 10 लिम्बुवान मध्ये एउटा थुमको एउटा राजा थिए। नेपाल एकीकरणको क्रममा पछिल्लो चरणमा सुरुमा सङ्घर्ष गरे, सम्झौताको विरोध गरे, तर फेरि पछि फेरि सहमतिमा सम्झौतामा आए। तैपनि उनी विद्रोही अलिक क्रान्तिकारी देखिन्छ र हामी क्रान्तिकारीहरूलाई, हामी विद्रोहीहरूलाई, हामी समाज रूपान्तरण गर्ने हामी योद्धाहरूलाई र अहिले जसरी हामीले नेपाल राष्ट्रको एकताको कुरा गरेका छौँ, सुदृढ राष्ट्र स्वाधीनताको कुरा गरेका छौँ, यसले कहीँ न कहीँ हामीलाई पूर्वका साथीहरूलाई र देशभक्तहरूलाई एउटा प्रेरणा चाहिँ पक्कै पनि दिनेछ। र हर्कबहादुर युमाङजीले जे मेहनत गरेर पुस्तक प्रकाशन गर्नुभएको छ, यसले त्यो हिलिहाङको परिचय दिने। अहिलेको जो भग्नाशेष दरबार छ त्यहाँ दुई चारवटा तोपहरू पनि छन्, अझै पनि छन्, त्यसलाई एउटा पर्यटनको केन्द्रको रूपमा पनि स्थापित गर्न सकिने र त्यहाँबाट एउटा इतिहासको पनि सन्देश दिन सकिने, नेपालको इतिहासमा महत्त्वपूर्ण एउटा कडी त्यसलाई पनि मान्न सकिने स्थिति छ र यो पुस्तकले त्यहाँ योगदान गरेको छ भन्ने आफ्नो कुरो राख्दै म मेरो यो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हिस्ट्री अफ नेपालको सन्दर्भमा आफ्ना भनाइ राखिदिनु हुनको निमित्त म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषकजीलाई धन्यवाद। आजको यो नेपालको इतिहासमा हिलिहाङ भन्ने पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष, यो फाउन्डेसनका पनि अध्यक्ष हर्कबहादुर लिम्बूजी, सबै विशेष अतिथिजीहरू र यो पुस्तक विमोचन कार्यक्रममा बडो जिज्ञासाको साथ उत्साहको साथ उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म हर्कबहादुरजीलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। उहाँले इतिहासको एउटा महत्त्वपूर्ण अध्यायलाई उद्घाटित गर्ने, जनताको समक्ष ल्याउने, वर्तमानमा केही सहयोग गर्ने र भविष्यको निम्ति आधार निर्माण गर्ने जो काम गर्नुभएको छ त्यसको लागि र उहाँको यो अन्वेषणात्मक पुस्तक लेख्ने जुन पहल गर्नुभयो, साहस गर्नुभयो, त्यसको लागि धन्यवादको साथसाथै आउने दिनमा पनि उहाँले नेपालको इतिहाससँग सम्बन्धित यस्ता संवेदनशील विषयहरूमा अरू पनि रचनाहरू बाहिर ल्याउनु हुनेछ भनेर म शुभकामना पनि भन्न चाहन्छु र यसको लागि उहाँलाई बधाई पनि भन्न चाहन्छु। र यो पुस्तकलाई अङ्ग्रेजीमा समेत अनुवाद गरेर यसलाई देशभित्र मात्र होइन देश बाहिर पनि नेपालको इतिहासको एउटा अध्यायको जानकारी गराउन सहयोग गर्नुहुने अम्बिकाजीलाई पनि म धन्यवाद भन्न चाहन्छु र यो प्रकाशनमा सहयोग पुर्याउने उहाँलाई, हर्कबहादुरजीलाई प्रेरित गर्ने सबै साथीहरूलाई पनि र आज यहाँ उपस्थित हुने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। नेपाल हामी सबैलाई थाहा छ, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता भएको, भौगोलिक विविधता भएको देश हो। भौगोलिक क्षेत्रफलको हिसाबले ठुलो चाहिँ होइन, साह्रै सानो पनि होइन, जनसङ्ख्याको हिसाबले पनि साह्रै धेरै पनि होइन, साह्रै थोरै पनि होइन, त्यस्तो भूगोल, क्षेत्रफल र जनसङ्ख्या भएको देश हो हाम्रो। र यो भित्र जति जात जाति, भाषा भाषी, संस्कृति, इतिहास छ, यो यति धेरै विशाल छ कि जति अध्ययन गर्यो, जति खोतल्दै गयो, जति अन्वेषण गर्दै गयो, त्यति गहिरो हुँदै जाने त्यस्तो गौरवशाली इतिहास भएको देश पनि हो हाम्रो। हरेक जात जाति, भाषा भाषीका र हिजो राज्य निर्माणको, राष्ट्र निर्माणको एउटा प्रक्रियाका असाध्यै धेरै बहुविध विशेषता सहितको देश पनि हो हाम्रो। र जति इतिहासको राम्रो अन्वेषण हुन्छ, इतिहासका विविध पाटा पक्षहरूको अध्ययन हुन्छ, त्यति हामी वर्तमानलाई राम्रो बनाउन सकिन्छ र भविष्यलाई हामी एउटा सुन्दर राष्ट्र निर्माणको आधार खडा गर्न सकिन्छ। यस अर्थमा यो काम जे भएको छ त्यो महत्त्वपूर्ण छ र हामीले अझै धेरै अध्ययन गर्नुपर्ने, अझ धेरै अन्वेषण गर्नुपर्ने र ती चिजहरूद्वारा हाम्रो पुस्तालाई प्रशिक्षित गर्ने र भावी पुस्ताको लागि त्यस्तो स्कुलिङको आधार तयार पार्नुपर्ने आवश्यकता छ। नेपाललाई लामो समयसम्म जति बेला कबिलाई खालका राज्यहरूलाई र विभिन्न ढङ्गले चलेका जनताका आफ्ना विशेषता र संस्कृति सहितका राज्यहरूलाई विस्तार गर्ने क्रममा नेपाल निर्माणको जो प्रक्रिया चल्यो त्यसलाई एउटा व्याख्या त छ, त्यो एउटा महान राष्ट्र निर्माणको अभियान थियो भन्ने एउटा व्याख्या छ। त्यो राज्य विस्तार गर्ने, जबरजस्ती फौजी तरिकाले राज्य विस्तार गर्ने र नेपालको बहुजातीय, बहुभाषिक, बहुसंस्कृतिको विशेषतालाई अठ्याउने प्रक्रिया थियो भन्ने स्कुल पनि छ। हामी कम्युनिस्टहरूले के भन्ने गरेका छौँ भने ऐतिहासिक भौतिकवाद अनुसार समाजको विकास हुन्छ। दास युग भन्दा सामन्तवादी युग एक कदम अगाडि हो भन्छौँ हामी, सामन्तवादी युग भन्दा पुँजीवादी युग एक कदम अगाडि हो भन्छौँ हामी, अनि पुँजीवादबाट फेरि समाजवाद भनेको गुणात्मक रूपले नयाँ जनताको सिस्टम हो भनेर हामी भन्छौँ। त्यसरी हेर्दा पृथ्वीनारायण शाहले त्यति बेला राज्य विस्तारमा सफलता किन प्राप्त गरे, अरूले किन प्राप्त गरेनन्? काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा पनि तीनटा राजाहरू थिए। काठमाडौँको राजा त सबभन्दा धनी थिए, आर्थिक रूपले सम्पन्न काठमाडौँ नै थियो, संस्कृति विविधता पनि बढी नै थियो। गोर्खा जस्तो एउटा सानो विकास केही पनि नभएको राज्यको राजाले चाहिँ राज्य विस्तार गर्न सक्ने काठमाडौँको मल्लहरूले किन सकेनन् त? या लिम्बुवानको किराँतको ले किन त्यो राज्य विस्तारको काम गर्न सकेनन् त भनेर इतिहासलाई हेर्दा हामीले चाहिँ के भन्छौँ भने भौतिकवादी ढङ्गले हेर्दा यो 2200 2400 राज्यहरू राजाहरू हुँदा अब काठमाडौँबाट ललितपुर आउँदा पनि कर तिर्नुपर्ने, भक्तपुर जाँदा पनि अलग्गै राज्यलाई कर तिर्नुपर्ने, अनि देशभरिका यत्रा धेरै राजा रजौटाहरूलाई पाल्न, उनीहरूको संयन्त्र पाल्नको लागि धेरै खर्च गर्नुपर्ने, व्यापार पनि राम्रोसँग नफस्टाउने भएको हुनाले एउटा विशाल राष्ट्र भइदिए हुन्थ्यो, राज्य भइदिए हुन्थ्यो भन्ने जनताको चाहना बढ्दै गएको थियो। एक दुई, जो अलि धनी थिए काठमाडौँका तिनीहरू अलि भोग विलासमा ऐस आराममा लागेका राजाहरू थिए। उनीहरू दुःख कष्ट गर्ने, त्याग गर्ने, लड्ने, आफै अगाडि बढेर भन्ने त्यस्तो चेतना थिएन काठमाडौँ, ललितपुर, भक्तपुरका राजाहरूमा। बरु पैसा टन्न थियो, त्यसकारण चाहिँ खाने पिउने, रमाइलो गर्ने, भोगविलास गर्ने, ऐस आराममा दिन बिताउनेमा बढी ध्यान थियो। पृथ्वीनारायण शाहमा के थियो भन्दा चाहिँ एउटा त राज्य विस्तार गर्ने महत्वाकांक्षा, भर्खरको जवान ठिटो 20-22 वर्षको राजा, उसलाई चाहिँ लड्न भिड्न चाहिँ बढी जाँगर चल्ने, त्यस्तै प्रशिक्षण पनि पाएको, त्यस्तै सम्बन्ध पनि बनाएको कारणले राज्य एउटा त हुनु थियो, 2200 2400 राज्यहरू सिद्धिनु नै थियो, एउटा विशाल राष्ट्र बन्नु नै थियो। त्यो पृथ्वीनारायण शाहले गरे पनि, हिलिहाङले गरेको भए पनि त्यो हुन्थ्यो। तर इतिहासको संयोग के भने पृथ्वीनारायण शाहले गर्ने वातावरण बन्यो र नेपाल राष्ट्र बन्यो। तर त्यो के थियो भने जनताको आफ्नो प्रकारको धेरै विकसित भइ नसकेको राज्यलाई विकसित एउटा केन्द्रीकृत सामन्ती राज्य बनाउने काम थियो। त्यो चरणमा त त्यो एक कदम अगाडि नै थियो, दास युगभन्दा सामन्तवादी युग अगाडि भने जस्तै थियो। तर आज त त्यो अगाडि होइन, त्यो पछाडि हो। अब त जनताले, आजको जनताले एउटै भाषा, एउटै संस्कृति, एउटै जात, एउटै जातिको शासनलाई स्वीकार्दैन। उसले लोकतन्त्र चाहन्छ, उसले जनवाद चाहन्छ, उसले आफ्नो पहिचान, आफ्नो अधिकार चाहन्छ। उसको पनि भनाइहरू राज्यमा नीति निर्माणमा पुगोस् भन्ने चाहन्छन्। त्यसकारण त्यो सिस्टम चाहिँ फेरि कालान्तरमा चाहिँ जनताको लागि बाधक भयो, जनताको लागि बाधक भयो। पहिला त 2200 2400 राज्यहरूलाई कर तिर्नुभन्दा एउटै राष्ट्र बनिदिएपछि एकै ठाउँमा कर तिरे पुग्थ्यो, जनतालाई फाइदा भयो। आर्थिक क्रियाकलापमा, व्यापार विनिमय गर्ने कुरामा, व्यवसाय गर्ने कुरामा सहयोग पुग्यो ठुलो राष्ट्र हुँदा। तर अहिले चाहिँ फेरि विभिन्न जात जाति, भाषा भाषी, संस्कृति परम्परालाई अलि दबाएर राख्दाखेरि जनताको जो अधिकार पनि कुण्ठित भयो, विकासको सम्भावना जनतालाई जति व्यापक रूपले परिचालन गर्नुपर्ने हो त्यो पनि भएन। त्यसकारण अब सबै जात जाति भाषा भाषीको समान अधिकार हुनुपर्छ भन्ने लडाइँ सुरु भयो। तपाईहरुलाई थाहा छ, प्रतिरोध भयो। जस्तो हिलिहाङको कुरा आउँदा उहाँले किताबमा लेख्नु भएको छ, मैले सरसर्ती हेरेँ पनि, उहाँले लास्टसम्म आफ्नो पहिचान, आफ्नो अधिकार, आफ्नो आत्मसम्मान र स्वाभिमानको निम्ति अन्तिम समयसम्म उहाँले लड्ने कोसिस गर्नुभयो। तर शक्ति सन्तुलनको त्यति बेलाको स्थितिमा फेरि कहीँ न कहीँ गएर सहमति बनाउनै पर्थ्यो, फेरि बनाउने काम पनि भयो। इतिहासको यो पाटो छ। अब हामी यो 21औं शताब्दीमा भनौँ, 20औं शताब्दीको अन्त्यतिर आएर हामी भए ठाउँसम्म आइपुग्दा एकचोटि फेरि नयाँ आन्दोलन हामीले सुरु गर्यौँ। हामीले सबै जात जाति भाषा भाषी नेपालमा भएका सबै आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरू सबैको आफ्नो पहिचानलाई पनि राज्यले मान्यता दिनु पर्यो, सबैको अधिकारलाई पनि समान रूपले चाहिँ संविधानमा लिपिबद्ध गरिनु पर्यो भन्ने लडाइँ लडियो। र यो लडाइँ सानो लडाइँ होइन, हजारौं मान्छेको बलिदान भयो। नेपालमा पहिचान सहितको गणतन्त्र हुन पर्यो, देशीता हुन पर्यो, समानुपातिक प्रतिनिधित्व हुनु पर्यो राज्यका सबै अङ्गमा भन्ने लडाईँ सानो लडाईँ चाहिँ होइन। अब यो लडाईँ पुरै सिद्धियो भन्ने पनि छैन, तर यो लडाईँबाट हामीले महत्त्वपूर्ण राजनैतिक उपलब्धि चाहिँ प्राप्त गर्यौँ। नेपाल एउटा सामन्ती राजतन्त्रात्मक देशबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा परिवर्तन चाहिँ भयो। यो आफैमा धेरै ठुलो कुरा हो। यदि सबैले आफ्नो पहिचान र अधिकारको निम्ति लडाईँ नलडेको भए र हामीले सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैलाई आन्दोलित र जागृत नगरेको भए अहिले नेपाल गणतन्त्रमा, सङ्घीयतामा, समावेशितामा, समानुपातिकतामा हुन सम्भव थिएन। त्यसकारण यसलाई अब सुदृढ गर्नको लागि, यसलाई बलियो बनाएर जनतालाई एउटा समृद्ध बनाउनको निम्ति इतिहासको अध्ययन आवश्यक छ। र मलाई लाग्छ हर्कबहादुरजीले अहिले यो हिलिहाङ भनेर नेपालको इतिहासमा यसको भूमिकाको बारेमा जे लेख्नु भएको छ त्यो एउटा राम्रो प्रयास हो भन्ने म ठान्छु। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति र अझ धेरै अधिकार प्राप्तिको प्रक्रियालाई अगाडि बढाउन, किनकि अहिले संविधानले अब अधिकार प्राप्तिको कुरा शान्तिपूर्ण ढङ्गले जनताले संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्नेछन् भनेर अहिलेको संविधानमा लेखिएको छ। त्यो चाहिँ ठुलो कुरा हो। पहिलाको संविधानले त्यस्तो लड्नै पर्ने, जित्नै पर्ने खालको थियो संविधान। अहिलेको संविधान हामी छलफल गरेर, बहस गरेर, सडकमा शान्तिपूर्ण ढङ्गले आवाज उठाएर पनि संविधान संशोधन गर्दै गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न सक्ने स्थिति छ। त्यसकारण त्यसको निम्ति हामीले आफै सबैले आफ्नो इतिहासलाई पनि राम्रोसँग बुझ्नु पर्यो। हाम्रा पुर्खाहरूले के कस्तो भूमिका खेले, नेपाल राष्ट्र निर्माणमा उनीहरूको कस्तो सहयोग रह्यो, योगदान रह्यो भन्ने कुराको अध्ययन गर्न र हाम्रो इतिहासका गौरवशाली पक्ष के हुन् भन्ने कुराको अध्ययन हुन जरुरी छ। र आज यो पुस्तक विमोचनको यो कार्यक्रम मार्फत म नेपालका सबै आदिवासी जनजाति र सबै वर्ग समुदाय, सांस्कृतिक समुदायको जनता र बुद्धिजीवीहरूलाई आफ्नो इतिहासका गौरवशाली पन्नाहरूलाई पल्टाउन र त्यसलाई जनसमक्ष ल्याउन, वर्तमान समक्ष ल्याउन र भविष्यको लागि तयारी गर्न अपिल गर्न चाहन्छु। फेरि एकचोटि हर्कबहादुरजीलाई विशेष धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
मैले ताली जे कन्डिसनलाई एकचोटि मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ हाम्रा हिलिहाङ फाउन्डेसनका अध्यक्ष एवं हिलिहाङ युनिभर्सिटी अफ नेपालका लेखक हर्कबहादुर हिलिहाङज्यूलाई उहाँको हस्तबाहुलीबाट चाहिँ मायाको चिनो प्रदान भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। एकचोटि फेरि ताली बजाइदिनुहोस् कृपया। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ, कृपया बस्दिनु होला।